छौँ। अब भ्यालीमा हाम्रो आदिवासी जनजातिहरूको पनि एकता सुरुवात हुँदैछ। यो नेवा जागरण, तामाङसालिङ जागरण, खसहरू जागरण हुँदा हुँदै यसको सशक्त र सहयोगार्थ रूपमा पूर्वका सशक्त जुझारु लिम्बुवान र खम्बुवान किराँत प्रदेशहरूको सशक्त सहयोग छ। यहाँ उपस्थित नेताहरू यही हुनुहुन्छ, अहिले उहाँले पनि प्रस्तुत गर्नुहुनेछ। पश्चिममा रहेका खसहरूको आवाज पनि नेवाहरूको लागि सहयोग छ, तामाङहरूको पनि सहयोग छ, थारूहरूको पनि सहयोग छ। त्यस कारणले अब यो देशमा हुने यो आउँदो निर्वाचनमा तपाईँहरूलाई पनि ख्याल गरिदिन पनि अनुरोध गर्छौँ। हामी सुनिरहेको छौँ, बाहिर सार्वजनिक भइरहेको छौँ। अहिले 7 नम्बर क्षेत्रको निर्वाचित प्रतिनिधिले आज गौतमलाई तिलाञ्जली दिनुपर्ने रे। त्यहाँका नेवा कम्युनिटीले जुन उहाँलाई सहयोग गरे, साथ दिए, आज फेरि पनि त्यही बाहुनलाई आत्मसमर्पण गरेर त्यो भोटहरूको अपमान गरेर त्यो भोट दिने भोटरहरूको अपमान हो कि सम्मान हो यो सरकारको गतिविधि बुझ्दा। त्यस कारणले खबरदार यो देशको नेवाहरू जे भन्छ त्यही मान्छ भन्ने होइन। अब हिजोको इतिहासहरू साक्षी छ। यही देशका गणेशमान सिंहहरू नउठेको भए, यही भक्तपुर, किर्तिपुर र ललितपुर यदि नजुटेको भए हिजोको दिनमा के हुन्थ्यो, के सम्भव थियो? अब यहाँनिर यति मात्र होइन, तामाङ कम्युनिटी पनि यसरी नै जागरण अभियानले गर्दा सशक्त र प्रभावकारी भएर आउँदैछ। यहाँहरूलाई थाहा छ यो काठमाडौँ भ्याली भनेको ऊ यहाँ तल एउटा मञ्जुश्रीले जसरी चोभारको डाँडा काटेर यो बस्ती बसालेको छ, मञ्जुश्रीले काटेको त्यो चोभारको ठाउँलाई यदि ब्रेक गर्ने हो भने आज यो भ्याली डुब्नेछ। त्यसरी नै सम्पूर्ण यो देशका तस्करी र भ्रष्टाचारी, कालोबजारी, पहिचान विरोधी शक्तिहरूलाई अब यो देशमा यही भित्र थुन्न पनि तयारी हुँदैछ। म यो पनि जानकारी गर्दछु। हामी अब तामाङहरू पनि तपाईँहरूको साथ साथमै छ। हामीले 62-63 सालसम्म मलाई गुन्जाइरहेको छ। हामी तामाङले केही भाषा बोल्यो भने, आफ्नो मातृभाषा बोल्यो भने हामी बुझ्दैन, गाई खाने भाषा भन्थ्यो हामीलाई, गाई खाने भाषा भन्थ्यो। त्यति मात्र भने त हुन्थ्यो, पुर्खादेखि खाएकै हौ, गोरु खाएकै हौ, तर मान्छे खाने भाषा पनि भन्थ्यो मेरो भाषा बोल्दा। आज त्यही तामाङको काँध चढेर आज राज्य सत्तामा पुगेको छ। त्यस कारणले अब तामाङ आदिवासी जनजाति सम्पूर्ण खस लगायत नेवारको एकताले अब त्यसको यो देशमा गरेको क्रियाकलापको राजनीतिक हिसाब किताब खोज्दैछ। त्यो राजनीतिक हिसाब किताब आउँदो दिनमा फैसला गर्नेछ। आज भोट दिन मात्र लोकतन्त्र होइन, तपाईँको अन्याय र अत्याचार भएको विषयमा बोल्नको निमित्त लोकतन्त्र हो। गणतन्त्र त्यसैको लागि होइन, जनताको पक्षमा निर्णय गर्नको निमित्त गणतन्त्र हो।